कति राम्रो विचार छ। नेता त यस्तो पो हुनुपर्छ त।
अनलाइन साथी टिभी हेर्ने हाम्रा सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रो भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। दर्शक मित्रहरू, एकजना चेली जुन चेली चाहिँ विदेशमा बस्छिन्, विदेशमा बसेर मेयर हर्क साम्पाङको लागि यति राम्रो शब्द चयन गर्दै यति सपोर्टिभ होइन भिडियो उनले बनाएकी छिन्। मलाई साह्रै खुसी लाग्यो यी चेलीले बोलेका कुरा। चेली हेर्दा पनि अत्यन्त सुन्दर होइन, संस्कारी देखिन्छन् होइन। रातो साडीमा उनी आएकी छिन् यो भिडियोमा। अत्यन्त सुन्दर चेलीले अत्यन्त सुन्दर कुरा गरेकी छिन् दर्शकवृन्दहरू होइन। मेयर हर्क साम्पाङलाई नै भोट दिनुपर्छ, अरू नेताहरू सबै के अरे बरालिसके, अरू नेताहरूले देश बेचेर खाइसके, लथालिङ्गै बनाइसकेका छन् अवस्था, देशको अवस्था, देशको भविष्य गन्डागोल बनाएका छन्। तसर्थ अब चाहिँ हामीले मेयर हर्क साम्पाङलाई भोट दिनुपर्छ, उनलाई नै जिताउनुपर्छ जसरी हुन्छ भनेर यी चेलीले भोट पनि माग्दैछिन् र मेयर हर्क साम्पाङको बारेमा अत्यन्त राम्रो खुलेर कुरा पनि गर्दैछिन्। दर्शकवृन्दहरू, यो भिडियो निकै नै महत्त्वपूर्ण छ, तपाईँले हेर्नुहोस्। म विशेष अनुरोध गर्न चाहन्छु होइन, मेयर हर्क साम्पाङलाई निकै सपोर्ट गर्ने भिडियो होइन। यी चेलीले मात्र होइन, आज सारा नेपालीहरूले मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नैपर्छ। एकचोटि यो भिडियो हेरौँ है त, चेलीले बोलेको भिडियो र आएका कमेन्ट पनि हेरौँ।
नेपाल देशको बारेमा बोल्न गइरहेको।
हर्क साम्पाङ भन्छन्, संविधान भएको देश खाने धान नभएको देश, संविधानको धारा भएको देश पानीको धारा नभएको देश। हेर्नुस् कति राम्रो विचार छ, कति उच्च उसको सोच छ, कति राम्रो विचार छ। नेता त यस्तो पो हुनुपर्छ त। देश साँच्ची नै विकास गर्न आएको मान्छे त यस्तो सोच भएको पो हुनुपर्छ त। उसका हरेक शब्द शब्दमा पावर छ, उसको हरेक शब्द शब्दले साँच्ची नै देश विकास गर्छ भन्ने सोच विचार उसले उसको बोलीमा छ, उसको शब्दमा छ। देश बेची खानेहरूले देश कहिल्यै पनि बनाउने सोच राख्दैनन्, यिनीहरूले त हामीलाई झुक्क्याउने सोच राख्छन्। कसरी यिनीहरूको आँखामा छारो हालौँ। त्यसैले यसपालि हामीले हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउनै पर्छ। यो चोटि पनि तपाईहरुले गल्ती गर्नुभयो भने तपाईहरुलाई यो देशले कहिल्यै पनि माफी दिने छैन र तपाईका सन्तान सबै विदेश पलायन हुनेछन् र सबै तपाईका छोरा नाति विदेशमै जन्मिनेछन्। अब त्यो आश नगर्नुस्। अहिले हेर्नुस्, राजनीतिक गन्जागोलको कारणले गर्दा प्रत्येक नेपाली प्रत्येक घरबाट भएका छोराछोरी जति सबै विदेश पलायन भइरहेका छन्। किन? देशमै रोजगार भएको भए देशमै बस्दैनथे? किन बस्न सकेनन् आफ्नो देशमा? राजनीतिक स्थिति यस्तो छ, हामी विदेश भएकोलाई पनि फर्क्यौँ कि यहीँ बसौँ कि फर्कौँ कि के गरौँ, हाम्रो देशको स्थिति त्यस्तो छ भनेर दोधार छ। हजारौँ लगानीकर्ताहरूलाई नेपालमा गएर लगानी गर्न मन लाग्दैन, देशको स्थिति त्यस्तो छ। त्यसैले अबको राजनीति फड्को मार्ने भनेको र देश विकास गर्ने भनेको एउटै मात्रै पार्टी हो, त्यो हो श्रम संस्कृति पार्टी। त्यसैले हामी सबैले सोच बदल्नै पर्छ र हामीले हर्क साम्पाङलाई साथ दिनै पर्छ। मन खोलेर साथ दिनुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो विस्तार गर्नलाई सपोर्ट गर्नुहोस्। आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ र देश बनाउनमा हाम्रो पनि ठूलो भूमिका रहनेछ र हाम्रो सोच बदलौँ, एकजुट बनौँ। नेपाली, जय नेपाल।
दर्शकवृन्दहरू, कमेन्ट यस्तो आएको छ, जय माटो जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। सत्य कुरा हो नि है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही भन्नुभयो बहिनी हजुर भनेर कमेन्ट आएको छ। सही हो हजुर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा भन्नुभयो बहिनी भनेर कमेन्ट आएको छ। एकदम सही कुरा, जय माटो हो नि बहिनी, जय हर्क साम्पाङ, सही कुरा, गुड राइट हो नि, हाम्रो देशको हालत यस्तै छ, जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, थुप्रै कानुन भएको देश खाने नुनसम्म नभएको देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, वाउ कति राम्रो सोच हजुरको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय माटो सही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय माटो अन्तिम आशा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, good right great sister love you, सही कुरो हो भनेर कमेन्ट आएको छ। हो नि दिदी, के गर्नु, कसले कसलाई सुनाउनु र हौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ग्रेट लिडर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राइट भनेर कमेन्ट आएको छ, है भनेर कमेन्ट आएको छ। परम सत्य भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदम ठिक भन्नुभयो बहिनीले, राम्रो विचार प्रकट गर्नुभयो, तपाईँले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ you are right sister भनेर कमेन्ट आएको छ। कमेन्ट छ सही 100% भनेर कमेन्ट आएको छ। जय माटो, thank you very much sister भनेर कमेन्ट आएको छ। हो सही हो दिदी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हो नि हजुर भनेर कमेन्ट आएको छ। जय माटो जय देश जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ wow yes yes sister 100% right speech, जय माटो जय देश जय हर्कबाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट हो नि सिस्टर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ 10,000 10,000% राइट कुरा गर्नुभयो हजुर म्याडम भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ म्याम 100% राइट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। गुड यसरी बुझे पो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भनेर कमेन्ट आएको छ। सही कुरा भन्नुभयो बहिनी, जय माटो जय देश हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। I agree सही कुरा हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड भोइस जय माटो राइट you're right sister 100% हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ 100% राइट बोल्न साहस गर्नुभएकोमा धेरै धेरै धन्यवाद भनेर कमेन्ट आएको छ। जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ वाउ your great you भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हो नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही कुरा गर्नुभयो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यस 100% भनेको कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भन्ने कमेन्ट आएको छ। अर्को कमेन्ट छ राम्रो जय माटो भनेर कमेन्ट आएको छ। यस यस सिस भनेर कमेन्ट आएको छ। ओके छ भनेर कमेन्ट आएको छ। गुड भनेर कमेन्ट आएको छ। अति राम्रो कुरा सिस्टर भनेर कमेन्ट आएको छ। भेरी गुड thank you भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट वाउ हो नि जय माटो जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अब देशको लागि सही इमान्दार नेता चिन्न नै पर्छ त्यो हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड भनेर कमेन्ट आएको छ। साँच्चै हर्क जस्तो इमान्दार भएको देशमा भ्रष्टाचारको जालो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हो त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय श्रम संस्कृति जय माटो जय देश भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू धेरै धेरै कमेन्ट आएको छ, एकदमै सपोर्टिभ कमेन्टहरू आएको छ। दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुनेछ। जय हर्कबाद जय माटो जय माटो जय हर्क जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट भनेर कमेन्ट आएको छ। राम्रै मान्छेको राम्रो बुझाइ भनेर कमेन्ट आएको छ। Right 100% very good right sister जय माटो भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू मैले यो कमेन्ट सेक्सनमा हेर्दाखेरि एउटै पनि ब्याड कमेन्टहरू, नराम्रो कमेन्टहरू, नकारात्मक कमेन्टहरू आएका छैनन्। सबै ती कमेन्टहरू चाहिँ मैले सरर पढ्दाखेरि मेयर हर्क साम्पाङको सपोर्ट गरेको र यी चेलीले भनेको कुरालाई सपोर्ट गरेको होइन, wow good nice I agree अति राम्रो सिस अति राम्रो कुरा सिस भन्ने खालको कमेन्ट मैले भेटेको छु। यहाँ एउटा कमेन्ट पनि मेयर हर्क साम्पाङलाई विरोध गर्ने खालको र यी चेलीले बोलेको कुरालाई विरोध गर्ने खालको देखेको छैन। यहाँ हेर्नुहोस् त होइन, यी पानाहरू पनि टन्नै आएका छन्, यी भरिएर आएका छन्, वाउ भनेका छन्, कसैले इमोजी स्यालुट गरेको, नमस्कार गरेको होइन इमोजीहरू, पाना इमोजी, रातो पानाहरू हालिदिएका छन्, कसैले चेकको साइनहरू हालिदिएका छन्, इमोजीहरू थप्पडी मार्दै गरेको इमोजीहरू हालिदिएका छन्। दर्शकवृन्दहरू यो भनेको चाहिँ यी चेलीले बोलेको एक एक कुरालाई सपोर्ट गर्दै मेयर हर्क साम्पाङलाई सपोर्ट गरेको छु है भनेर हरेक नेपालीहरूले यसरी भनिरहेका छन्। दर्शकवृन्दहरू यो भिडियो अत्यन्त भाइरल भिडियो बनेको छ, यी चेलीले बोल्दै गरेको भिडियो होइन। लु हेर्नुहोस् त, सबै थम्स अप गरेको लभको होइन इमोजीहरू छ, एउटा पनि मेयर हर्क साम्पाङलाई विरोध गरेको इमोजीहरू यहाँ देखिएका छैनन्। मेयर हर्क साम्पाङको विरुद्धमा बोलेका आवाजहरू यो कमेन्ट सेक्सनमा आएको छैनन्। दर्शकवृन्दहरू तपाईँले यो भिडियो हेर्नुभयो होइन, यी चेलीले बोलेको कुरा कस्तो लाग्यो? मलाई यी चेलीले बोलेको कुरा अत्यन्त महत्त्वपूर्ण लागेको छ। एकदमै के अरे हुबहु जस्तो छ त्यस्तै यी चेलीले बोलेकी छिन्, सत्य कुरा बोलेकी छिन् होइन। देशको अवस्था हेर्दाखेरि त्यस्तै छ, गन्डागोल छ, देशको भविष्य हेर्दा पनि त्यस्तै छ। यी विदेशमा बस्ने चेलीले सबै कुरा निहालेर मेयर हर्क साम्पाङलाई नै आउने चुनावमा जिताउनु पर्छ, जसरी हुन्छ मेयर हर्क साम्पाङ मात्रै असल नेता हुन्, लिडर हुन् होइन, देशको भविष्य हुन् भनेर यी चेलीले यसरी व्याख्या गरिरहेकी छिन्। दर्शकवृन्द, तपाईँलाई यी चेलीले गरेको व्याख्यामा चित्त बुझ्यो कि बुझेन, होइन, कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला। म विशेष अनुरोध गर्न चाहन्छु यी चेलीलाई पनि बधाई दिनुहोस्, धन्यवाद दिनुहोस् दर्शकवृन्दहरू, किनभने अत्यन्त असल कुरा गरेकी छिन्। दर्शकवृन्द, मेयरहर्क साम्पाङको बारेमा हौ यसरी नै सबैजनाले बुझ्नको लागि आवश्यक छ। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, दिन राम्रो, जय दरान, जय नेपाल।